Bye bye. आया, बाई बाई। उहाँ चाहिँ फाइनल्ली यो चाहिँ मेरो सबको खाजा रेडी भइसक्यो। बढाउने खालको चाहिँ अलिकति म चाहिँ फ्ल्याङ खालको छु होइन, जोसँग पनि हुन्छ नि एक्टिभ भइहाल्ने अलिकति होइन, अब त्यो मान्छेसँग बोल्न हाँस्नलाई चाहिँ। अनि त्यहाँको आन्टीसँग चाहिँ क्लोज भइहालेँ होइन। अब यताउता गर्दा गर्दै भयो। अरूको पनि यसो बुझ्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने पार्टीको पनि सबै मान्छेले गलत सोचेको छैन क्या, सबैले खुट्टा तानेको छैन क्या, दुई चारजना मात्र हो बाइक हुन्छ हो, त्यस्तो पनि हुन्छ नि त। एउटा फ्यामिली त सम्हाल्न यति धेरै मुस्किल पर्छ भने होइन, झन् अब यत्रो धेरै मान्छे होइन, यत्रो धेरै गुडहरू कसरी सम्हाल्न सकिन्छ जस्तो लाग्छ क्या। अनि सुनिता थेगिम आउनुभएको छ होइन यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा। अनि उहाँ चाहिँ नो ड्रग्सको लागि रेडी भएर आइसक्नु भएको छ। अनि तपाईँहरूले देखि पनि सक्नुभयो होला प्रोग्रामहरू के हुन्छ। आज सुनिता थेगिम आयो, एकदम खुसी लाग्यो, भेटघाट भयो होइन, त्यसमा पनि एकदम खुसी छु म होइन। नगरपालिकाकोहरूले एउटा पोस्टरहरू भित्तामा जुन रोडको छेउछेउमा टाँसिएको हुन्छ नोटिसको लागि, त्यो देखेँ, त्यो पनि सबै क्लिन गरेको छ होइन, सफा गरेको छ, त्यो पनि एकदम खुसी छु साथीहरू। यति भन्दै अहिले यो भिडियोहरू चाहिँ बिदा हुन चाहन्छु। Bye bye. नगरपालिकाहरूकोले चाहिँ नि यहाँ वरिपरिको होइन, यहाँ यसरी चाहिँ काम गर्दै सरसफाइ गर्दै हुनुहुँदो रहेछ क्या। आज चाहिँ धनकुटे रोडमा रहेको रहेछ। मैले पनि भर्खर देखेँ, अहिले यहाँ भर्खर भर्खर मात्रै सरसफाइ गर्दै जाँदै हुँदो रहेछ क्या। बोर्डहरूको जुन चाहिँ स्टिकरहरू हुन्छ नि त्योहरू चाहिँ उकाउँदै सफा गर्दै जाँदैछ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। विशेष गरी आज चाहिँ म फेरि पनि किन उपस्थित भइसकेँ भन्ने कुरा होइन, तपाईँहरूलाई केही केही कुराहरू तपाईँ समक्ष राख्नको लागि म चाहिँ उपस्थित भइसकेको छु साथीहरू होइन। भर्खरै मेरो हर्क साम्पाङ चाहिँ उहाँ चाहिँ काठमाडौँबाट यता भनौँ न यता धरान आइपुगिसक्नु भएको छ फाइनल्ली होइन साथीहरू। अबको 5 बजी चाहिँ नो ड्रग्सको लागि पनि अब प्रोग्राम हुन्छ नि त, आज फ्राइडे हो, त्यही भएर शुक्रबारलाई चाहिँ जहिले पनि उहाँहरूले चाहिँ सुधार बार भनेर चाहिँ उहाँहरूले चाहिँ जहिले पनि सुधार बारको दिन चाहिँ जुन चाहिँ हाम्रो यहाँनिर धरानमा एकदमै बिग्रेको जुन हुन्छ नि ड्रग्स युज गर्ने सुईहरू त्यो लगायत विभिन्न प्रकारका त्यो गतिविधिहरू कति धेरै हाम्रो यहाँनिर धरानमा चाहिँ साह्रै उयो छ क्या होइन। अब कतिको फ्यामिलीमा आफैमा स्वयं पनि जो जो हुनुहुन्छ उहाँहरूलाई पनि सचेतना के भन्न चाहन्छु भने आजैबाट तपाईँ त्यो बाटोबाट चाहिँ निस्किनुहोस् भन्न पनि चाहन्छु उहाँहरूलाई होइन। अनि उहाँहरूले चाहिँ केही ज्ञान अब सबैमा त भरिपूर्ण होइन, सबैमा चेतना नआए तापनि केही न केहीमा गतिविधिमा केही न केहीमा चाहिँ 100% आउँछ भन्ने पूर्ण आशाका साथ होइन उहाँहरूले जहिले पनि प्रोग्राम गर्नुहुन्छ होइन। जुन चाहिँ आज रेलवे भन्ने जस्तो लाग्यो मलाई होइन, मजाले इन्फर्म पाएको छैन। अहिले भर्खर पनि उहाँ चाहिँ नो ड्रग्सको लागि रेडी भएर आइसक्नु भएको छ। अनि तपाईँहरूले देखि पनि सक्नुभयो होला होइन सायद। अब जुन चाहिँ नगरको काम, नगरको चाहिँ मैले चाहिँ के देखाएको थिएँ भने नगरपालिकाको जुन हुन्छ नि उहाँहरू नगरपालिकाको मान्छेहरू जुन हुन्छ नि उहाँहरू चाहिँ जुन नाम निकालेर जानुभएको जागिर खाएको भनौँ न होइन, उहाँहरूले चाहिँ आजबाट चाहिँ फेरि एकदम राम्रो काम स्टार्ट गर्नु भएको छ। के भन्नुहुन्छ भने अब यो जुन चाहिँ यहाँनिर चाहिँ स्टिकरहरू जुन टालिएको हुन्छ नि त नोटिसको लागि कति रोड रोडमा टालिएको हुन्छ होइन, त्यो बोर्डहरू सबै सफा गर्दै लाँदै हुनुहुन्थ्यो अघि देखेँ होइन। अनि अर्को माथिल्लो रोडमा पनि देखिरहेको थिएँ मैले अघि नै होइन। त्यही भएर एकदम खुसी पनि लाग्यो होइन। उहाँहरूले चाहिँ होइन नगरको एउटा उयो भएको कारणले नि त अब त्यो के भन्छ कर्मचारी भएको नाताले उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ होइन। केही न केही हो त्यसरी गर्ने हो क्या, हामीले गर्ने भनेकै त्यसरी हो क्या। अनि अब रोड रोडमा उहाँहरूले पोस्टरहरू जुन टालिएको थियो त्यो सबै सफा गर्नुभएको छ क्या। त्यो एकदम खुसी पनि लाग्यो। थोरै क्लिपमा त मैले चाहिँ गर्न पाएँ होइन, यो धनकुटे रोडको अलिक मजाले चाहिँ पाइनँ साथीहरू होइन, त्यसको लागि सरी भन्न पनि चाहन्छु साथीहरूलाई। अनि त्यस पछाडि अर्को चाहिँ के छ भने आज चाहिँ इलामबाट आज कताबाट आउनुभएको त थाहा छैन, जस सुनिता थेगिम आउनुभएको छ होइन यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा। उहाँको पनि आउनुभएको ठ्याक्कै अलिकति मैले क्लिप चाहिँ गर्न पाइनँ साथीहरू होइन। अब यसमा भित्र गफसफ गर्दै हुनुहुन्छ, उहाँहरू निस्केपछि म तपाईँलाई भन्ने हुनुहुन्छ अगाडि गाडीमा भनेपछि अब सुनिता थेगिम पनि अब चाहिँ जानुहुन्छ क्या अब चाहिँ।
के को लागि आउनुभयो भन्ने कुरा इन्फर्म त भएन, थोरै थोरै चाहिँ उयो क्लिप मात्रै गर्न पाएँ मैले चाहिँ। Bye bye. आया बाई बाई। उहाँ चाहिँ फाइनल्ली गइसक्नुभयो। उहाँको चाहिँ गाडी यही छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। मेरो सबलाई एकैछिन भेट्नलाई चाहिँ आउनु भएको थियो, अनि फेरि छोटो टाइममै उहाँ चाहिँ फर्किहाल्नु भएको छ क्या साथीहरू। अनि उहाँ चाहिँ भर्खरै उहाँ चाहिँ सवारी भइसक्नुभयो, उता गइसक्नुभयो भनौँ न होइन। उहाँ चाहिँ कहाँदेखि आएको अलिक मजाले गफसप पनि भएन मसँग चाहिँ होइन, हल्का क्लिप मात्रै बनाउन पाएँ। अनि फेरि मेरो सबले फेरि चाउचाउ अन्डा चाहिँ खाजा खानु पऱ्यो, भोक लाग्यो भन्नुभयो र उहाँको लागि चाहिँ चाउचाउ अन्डा बनाउन आँटेको छु साथीहरू होइन। म चाहिँ उहाँको चाहिँ इन्टरभ्यू लिनै पाइनँ क्या, के को लागि आउनुभएको भनेर। तर जहाँसम्म लाग्छ थोरै भोलि चाहिँ कुन ठाउँको लागि प्रोग्रामको लागि भन्दै हुनुहुन्थ्यो होइन, थोरै भेटघाटको लागि मात्रै आउनुभएको, बाटो परेर निस्किनु भएको मात्रै जस्तो लाग्यो क्या साथीहरू होइन। अझ मेरो साथसँग भेट्नुभयो, उहाँको साथीहरू हुनुहुन्थ्यो, एकजना दाजु पनि हुनुहुन्थ्यो होइन, उहाँको टिममा हुनुहुन्थ्यो होइन। उहाँहरूले एकछिन भेट्नुभयो अनि उहाँ चाहिँ फर्की पनि सक्नुभयो, गइ पनि सक्नुभयो साथीहरू। अनि अब म चाहिँ एक्लै छु होइन। हाम्रो सर अफिसबाट आउनु भएपछि चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ दिएर यहाँ भनौँ न यो दोकानमा चाहिँ हेर्दै गर्नु भनेर चाहिँ म चाहिँ जानु आँटेको छु साथीहरू होइन। नो ड्रग्समा चाहिँ अब आज चाहिँ के के हुन्छ कसो हुन्छ भनेर तपाईँहरू समक्ष ल्याउनै पर्ने हुन्छ साथीहरू होइन। सबै कुरा डेली भ्लग भनेपछि टुटाउनु हुँदैन नि त साथीहरू। कुनै बेला चाहिँ अब अलिक भ्याइएन भने बेग्लै कुरा भयो होइन, मान्छे मर्नु त भएन होइन। तर पनि जति सक्दो सम्भव भएसम्म चाहिँ म तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दैछु साथीहरू होइन। अनि आजको नो ड्रग्समा चाहिँ कस्तो हुन्छ म मजाले तपाईँलाई ल्याउने छु साथीहरू होइन। म चाहिँ अब अन्डा पकाउँदैछु है साथीहरू, अन्डा चाहिँ फ्राई गर्दैछु है, चाउचाउ अन्डा। फाइनल्ली यो चाहिँ मेरो सबको खाजा रेडी भइसक्यो। मैले चाहिँ अब भर्खरै खाजा पनि पुर्याइदिएँ होइन साथीहरू। आजको साह्रो अँध्यारो पाऱ्यो कि यसले। आजको चाहिँ अब के कस्तो हुन्छ होइन, प्रोग्रामहरू कसरी समापन गरिन्छ होइन, त्यो पनि म तपाईँहरू समक्ष ल्याउने नै छु साथीहरू होइन। पिर नमान्नु होला, टेन्सन चाहिँ नगर्नु होला है साथीहरू। अनि उहाँ पनि अब उहाँ काठमाडौँ हुँदा चाहिँ अलिक नर्भस चाहिँ भइन्छ होइन। उहाँ चाहिँ उहाँको आगमन जुन धरानमा हुन्छ नि, अनि चाहिँ नराम्रो हुने कुरै भएन साथीहरू होइन। त्यही भने उहाँ चाहिँ उहाँ हुनु र नहुनुमा चाहिँ धेरै फरक पर्छ, म तपाईँहरूलाई बारम्बार भन्दै आएको छु साथीहरू होइन। अनि के भन्न चाहन्छु भने तपाईँहरूलाई, तपाईँको फ्यामिलीमा पनि कोही हुनुहुन्छ भने तर होइन साध्य त हुँदैन होइन, सुधार्छु भनेर साध्य हुँदैन, तर पनि जहाँसम्म तपाईँहरूले कोसिस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्न पनि चाहन्छु तपाईँहरूलाई होइन। अनि अब कोसिसै राम्रो म कोसिसै सबैभन्दा ठुलो जीवनको सफलता हो जस्तो लाग्छ क्या मलाई चाहिँ। कोसिस जति गर्नुहुन्छ साध्य नै छैन भने त सम्भव छैन भने ठिकै छ होइन। अब त्यो साध्य नै हुँदैन भने त के गर्न सकिन्छ होइन, मासु नै काटेर गर्न त सकिँदैन। मान्छेले जहाँसम्म कोसिस गर्ने हो, कोसिस गर्दा पनि भएन भने चाहिँ अब केही लाग्दैन क्या। मैले अब यसो बुझ्दा ओर्दा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ होइन। मान्छेलाई भनेको सुध्रिने मौका भनेको मात्र एकचोटि दिनुपर्छ क्या, अब बारम्बार दिन त सकिँदैन होइन। आफ्नो पनि फ्यामिली हुन्छ, आफ्नो आफ्नो फ्यामिली भएपछि आफ्नो आफ्नो हुन्छ नि टेन्सनहरू, आफ्नो आफ्नो बाधा अर्चनाहरू आफ्नो आफ्नो हुन्छ। अनि आफ्नो लागि त यस्तो गाह्रो पर्छ, तर अरूलाई जस्तो लाग्छ क्या मलाई होइन, लाग्नु त। तर मेरो साहबले अब यत्रो धरानलाई नै सम्हाल्नु पर्ने हुन्छ, कसरी सम्हाल्न सक्नुहुन्छ अब त्यस्तो पनि हुन्छ नि त। एउटा फ्यामिली त सम्हाल्न यति धेरै मुस्किल पर्छ भने होइन, झन् अब यत्रो धेरै मान्छे होइन, यत्रो धेरै गुणहरू कसरी सम्हाल्न सकिन्छ जस्तो लाग्छ क्या। अनि मलाई चाहिँ अब के भयो भने उहाँ चाहिँ एउटा मौरीको घारको जुन चाहिँ नाइके हो क्या उहाँ चाहिँ, अनि नाइके नै बिनाको मौरीको गुण कस्तो हुन्छ होइन, थाहा छ तपाईँहरूलाई पनि त्यही भनेर। अनि उहाँ चाहिँ हुनु भएन भने झन् उहाँको झन् प्रेसर कति होला जस्तो लाग्छ क्या मलाई चाहिँ नि। अनि उहाँको यस्तो हेर्छु यताउता होइन, आमामामामा फेरि खुट्टा तान्नेले सपोर्ट नगरेको देखेर पनि। तर हामी यहाँ धरानभित्रको मामभित्र मात्रै बसेर मात्रै हामीले त्यस्तो सुनिरहेको छौँ, तर धरानदेखि अलिकति बाहिर गएपछि अर्को ठाउँमा पैदल टेकेपछि त्यहाँको चाहिँ उहाँको सम्मान होइन, उहाँको वरण चाहिँ हामीले जस्तो छैन क्या। उहाँको वरणहरू त्यस्तो फरक तरिकाले वरण गर्नुहुन्छ क्या।
अनि हामीले फिल भइराखेको हो नि त। म तपाईँलाई प्रायः गरी भनिराख्ने गर्छु होइन, जुन चाहिँ म चाहिँ दमक गएको टाइममा होइन, पानी परेर रेनकोट ओढ्नलाई किन्नलाई अब अर्जेन्ट चाहियो र भित्र छिर्दाखेरि होइन, त्यहाँको मान्छेहरूले भन्दाखेरि अब कहाँ हिँडेको, कताबाट आएको भन्ने त अब सोधखोज त भइहाल्छ नि त होइन। अनि म चाहिँ अलिकति बोलिलो टाइपको पनि छु क्या, जोसँग पनि एक्टिभ भइहाल्ने क्या, अनि थोरै टाइममा साथी घनिष्ठता बढाउने खालको चाहिँ अलिकति म चाहिँ फ्ल्याङ खालको छु होइन, जोसँग पनि हुन्छ नि एक्टिभ भइहाल्ने अलिकति होइन, अब त्यो मान्छेसँग बोल्न हाँस्नलाई चाहिँ। अनि त्यहाँको आन्टीसँग चाहिँ क्लोज भइहालेँ होइन, अब यताउता गर्दा गर्दै भइहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ यताउता अब धरानमा त यस्तो छ, तर पनि खुट्टा तान्नेको चाहिँ किन त्यति साह्रो उयो गरेको होला जस्तो क्या अब। तर पार्टीको मान्छेहरूले मात्रै उहाँलाई नराम्रो भन्ने भनेको, तर सबै पार्टीको मान्छेहरूले पनि होइन फेरि क्या, दुई चारजना होला होइन, धेरैले नै प्रायः गरी सपोर्ट गर्नुभएको मैले फिल गरेको छु, मैले देखेको छु, मैले सुनेको छु होइन। अनि म पनि अब कता कता कुद्नुपर्ने हुन्छ, अब एउटा न एउटा थाहा पाइहालिन्छ नि एउटा ठाउँमा भए बसेपछि होइन, घरभित्र लाटालाटी जस्तो बस्ने होइन होइन। अब कता को मान्छेसँग जोडिनु पर्ने हुन्छ, कुन ठाउँमा पुग्नुपर्ने हुन्छ, एकै मिनट 2 मिनट 5 मिनटमा अब यो धरान कत्रो छ होइन। त्यो अनि यसो बुझ्दा ओर्दा अरूको पनि यसो बुझ्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने पार्टीको पनि सबै मान्छेले गलत सोचेको छैन क्या, सबैले खुट्टा तानेको छैन क्या, दुई चारजना मात्र हो बाहेक अरू सबैले राम्रो भनेको मैले सुनेको छु, देखेको छु, बुझेको छु क्या साथीहरू। त्यही भन्न चाहन्छु, राम्रोलाई सपोर्ट गर्न पनि भन्छु म हजुरहरूलाई होइन। अनि त्यस पछाडि आजको चाहिँ प्रोग्रामहरू के हुन्छ, आज सुनिता थेगिम आयो, एकदम खुसी लाग्यो, भेटघाट भयो होइन, त्यसमा पनि एकदम खुसी छु म होइन। नगरपालिकाकोहरूले एउटा पोस्टरहरू भित्तामा जुन रोडको छेउछेउमा टाँसिएको हुन्छ नोटिसको लागि, त्यो देखेँ, त्यो पनि सबै क्लिन गरेको छ होइन, सफा गरेको छ, त्यो पनि एकदम खुसी छु साथीहरू। यति भन्दै अहिले यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.